नमस्ते अनि स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। आप सभी लोग का मेरो च्यानलमा स्वागत है। आजको मेरो स्पेसल चाहिँ नि बङ्गुरको भुटुवा है। ट्याक्क अब मुटु कलेजो सबै मिक्स गरेर रगत हालेर भुटेको है। अनि यो पोक्चोय अनि यो रातो दाल, यसमा चाहिँ नि जिम्बु र लसुनले झानेको होइन। यो पनि हजुरहरूले देख्न सक्नुहुन्छ। ल, यस्तो छ, हेर्नु होला अनि अलिअलि फिल गर्नु होला। ल, तातो तातो। पहिला म यो भुटुवाबाटै सुरु गर्नेछु। दोस्तों, आज मेरो स्पेसल ये बङ्गुरको भुटुवा है, पोक्चोय, ये मुसुरको दाल। ल, फर्स्ट बाइट भुटुवासँग। मिठो। आज चाहिँ मैले यसमा तेजपत्ता पनि हालेर बनाएको। मुसुरोको दालमा लसुन र जिम्बुले झानिदिएको। बास्ना त घिउ र जिम्बुको बास्ना त सरर। मिठो। भुटुवालाई चाहिँ नि कर्ची मर्ची पनि भन्दो रहेछ। आहा। खुर्सानी चाहिँ नि भने जस्तो खुर्सानी पाएको छैन, डल्ले पनि छैन, ग्रिन चिली पनि छैन। अरू त्यति खान मन लाग्दैन।
योसँग खाँदा नि मिठो, योसँग खाँदा नि मिठो। भुटुवासँग खानु पऱ्यो अब। हेर्न सक्नुहुन्छ। एगेन देखाइदिन्छु। यो भुटुवा भन्ने कुरा चाहिँ नि पहिला पहिला गाउँघरतिर भैँसी बङ्गुर काट्ने बेलामा चाहिँ काट्ने ठाउँमै ट्याक्क त्यो भाग लगाउने मान्छेहरूले भुटुवा बनाएर राम्रोसँग पनि नधोएर अलिअलि गनाउने तरिकाले खाँदा कति मिठो हुन्थ्यो। अब अहिले त काट्न पनि धेरै ठाउँमा छोडिसक्यो होला। भुटुवा भएपछि अलिअलि गनाउन पर्छ भन्छ, तर मैले चाहिँ फेरि एकदम सफा गरेर धुन्छु फेरि।
खाना चाहिँ अति मिठो। यहाँहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई पुरा हेरिदिनु होला होइन, अनि मन पराउनु भयो भने ट्याङ्क सब्सक्राइब गरिदिइहाल्नु होला। जति सक्नुहुन्छ लाइक सेयर कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियो यहीँ अन्त गर्न चाहन्छु। Thanks for watching, bye bye. लास्टको यति पनि खाएँ।